हिरासतमा रहेका साथीहरू जो अन्यायमा परेका छन् उहाँहरू आज निस्किनुहुन्छ भन्ने हाम्रो ठुलो आशा र भरोसा थियो, तर प्रशासनको केही ढिला सुस्तीको कारणले भन्ने लाग्छ मलाई।
अब हाम्रो साथीहरू आउनुहुँदैछ पर्सि, त्यो पर्सि तपाईँ हाम्रो भव्यता साथ यहाँ उपस्थिति हुनुपर्छ।
दर्शक महानुभावहरू, अहिले भानुचोकमा 3 बजे पछाडिको यो धरना कार्यक्रम भइरहेको छ। जो स्वतन्त्र दिदीबहिनीहरू र स्वतन्त्र व्यक्ति नागरिक समाजको उपाध्यक्ष समीर तामाङ सहित जो 9 जना पक्राउ पर्नुभएको छ उहाँहरूको रिहाईको माग गरेर निरन्तर धरना कार्यक्रम भइरहेको छ। र हिजोदेखि चाहिँ यो कार्यक्रम जुन धरना पछाडि वक्ताहरूले बोल्ने कार्यक्रमहरू हुन्थ्यो, विरोध सभा कोण सभा हुन्थ्यो, त्यो कोण सभा चाहिँ अलिकति परिमार्जन भएको छ, मात्रै शान्तिपूर्ण धरना बस्ने। हिजो छुट्ने प्रोसेसमा प्रक्रिया अगाडि बढाइएको थियो, तर हिजो समय अभावले गर्दाखेरि केही डकुमेन्टहरू अपुग भएको कारणले गर्दा हिजो छुट्नु भएको थिएन उहाँहरू। र आज पनि प्रक्रिया अगाडि बढिसकेको, तर आज शुक्रबार भएको हुनाले एकजनाको चाहिँ अदालतमै पेस गर्नुपर्ने र त्यो कारणले गर्दाखेरि र शुक्रबार पनि भएको कारणले हाफ बिदा पनि भएको कारणले गर्दाखेरि आज पनि अलिकति सम्भावना समय नभ्याउने हो कि भन्ने देखिएको छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि तथापि यहाँनिर अहिले सबैजना धरनामा हुनुहुन्छ र आज पनि कोण सभा गर्ने कि नगर्ने भन्ने कुरा अब केही बेरमा थाहा हुन्छ, किनभने प्रशासन सकारात्मक देखिए पछाडि यहाँबाट पनि त्यही ढङ्गको चाहिँ गतिविधि अलिकति द्वन्द्व बढाउने खालको चाहिँ कार्यक्रम नगर्ने हो कि भन्ने पनि कुरा भइरहेको छ। त्यसले गर्दाखेरि आशा गरौँ आज जो जो समातिनु भएको छ पक्कै पनि छुट्नुहुनेछ। आज नभए पनि अब भोलि सार्वजनिक बिदा र आइतबार सम्भवतः पक्कै पनि छुट्नुहुने भन्ने सुखद एउटा चाहिँ सन्देशहरू प्राप्त भइरहेको छ दर्शक महानुभावहरू।
भएका दाजुभाइ दिदीबहिनीहरूलाई के अवगत गराउन चाहन्छु भने हाम्रो 9 जना जो हाम्रो साथी दिदीबहिनी र 2 जना साथी हुनुहुन्छ उहाँहरूको प्रक्रिया अगाडि बढ्दैछ। त्यही कारणले आज हामी भेला मात्र भयौँ, भोलि श्रमदानको कारणले कार्यक्रम स्थगित हुन्छ र पर्सि पुनः 3 बजे हामी यहीँ भेला हुन्छौँ। यो जानकारी मैले सबैलाई गराएँ। धन्यवाद।
हेलो, धन्यवाद छ हाम्रा युवा नेता करुण बारासिंहे राईज्यूलाई। उहाँले केही सूचना दिएर हामीलाई जानकारी गराइसक्नु भएको छ। र आज हाम्रो यो चाहिँ लामो दिनको यो विरोध सभामा धरना बसिराख्नुभएका तमाम चाहिँ धरानका न्यायप्रेमी आमा बाउ तथा दिदीबहिनीहरूलाई अब हाम्रो यो कार्यक्रम उठेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा केही नेताहरूले अहिलेसम्म भएका गतिविधिको बारेमा यहाँ हाम्रा यो भानुचोकको सडक मार्फतबाट सम्पूर्ण तमाम न्यायप्रेमी जनताहरूलाई आजसम्म भएको उपलब्धिका कुरा र भइरहेको कुराहरूको जानकारी गराएर, केही जानकारी गराएर हामी यहाँबाट आज छुट्नेछौँ। र त्यसै गरेर हाम्रा युवा नेता करुण बारासिंहेज्यूले पनि सूचना दिइसक्नु भएको छ र त्यही सूचनाको आधारमा हामी कार्यक्रम अगाडि बढाएर जानेछौँ। र यसै क्रममा आज हामी यो 16औं दिनको यो धरना कार्यक्रममा जुन हामीले न्याय मागिरहेको अवस्थामा ती न्यायलाई सम्बोधन गर्नका लागि राज्य पक्षका निकायले त्यो विषयमा केही चासो राख्नु भएकोले गर्दाखेरि त्यही विषयलाई लिएर आज हाम्रा युवा नेता पहिचानवादी मोर्चाका युवा नेता जो यो यो जुन धरना कार्यक्रमलाई निरन्तर रूपमा उहाँले एक पक्षबाट अगुवाई गरिराख्नु भएको छ, उहाँलाई म यो आजसम्मको हिजो र आज भएको प्रगतिको विषयमा सम्पूर्ण यो माइक मार्फतबाट सम्पूर्ण धरानवासीलाई र यहाँ उपस्थिति हुनुभएका दिदीबहिनीहरूलाई जानकारी गराइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर त्योभन्दा अगाडि मैले भन्नुपर्ने कुरा, जुन किसिमले यो 16औं दिनमा त्यो बिचमा पानीको सहयोग गर्दै आउनुभएको थियो, त्यसरी नै आज ती यहाँ बस्ने साथीहरूलाई मध्यनजर गरेर स्वतन्त्र चाहिँ महिला समूहबाट आज हामीलाई एक केस पानी फेरि पनि उहाँहरूले उपलब्ध गराउनु भएकोले गर्दाखेरि सम्पूर्ण तमाम दाजुभाइ तथा मजदुर साथीहरूलाई उहाँहरूलाई थपडी बजाएर हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै मैले पनि फेरि पनि जोड्न चाहे, हिजो र आजको गतिविधिलाई प्रष्ट बनाइदिनको लागि र तमाम धरानका जनतालाई सूचीकृत गराउनको लागि यो माइक मार्फतबाट म जेन्टल लावतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई। यो आज हामी 16औं दिन पुनः धरानको यो भानु चोकमा हामी धरना कार्यक्रममा उपस्थित भएका छौँ कि यो कार्यक्रममा आजसम्म पनि निरन्तर रूपमा पाल्नुहुने स्वतन्त्र नागरिक समाजका मित्रहरू, पहिचानवादी मोर्चा लगायत यो सुरुदेखि यहाँसम्म सहयोग गरिरहनुहुने सम्पूर्ण मित्रहरू र पत्रकार साथीहरू, म आज धेरै बोल्ने पक्षमा छुइनँ। हिजो पनि मैले केही जानकारी गराएको थिएँ, तर अस्तिको दिन हामीले हिजो र आजभित्र हाम्रो 9 जना जो अहिले हिरासतमा राखिएका छन् ती साथीहरूलाई नछोडेको खण्डमा हामी 14 जिल्लामै धरना कार्यक्रम गर्ने र आन्दोलनको रूपहरू परिवर्तन गर्ने भनेर अस्तिको दिन घोषणा गरेका थियौँ। तर प्रशासनका जिम्मेवार व्यक्तिहरूले अर्थात् साथीहरूले तपाईँहरूको कार्यक्रमलाई शान्तिपूर्ण रूपमै लानुहोस्, हामी रिहाई गर्ने पक्षमा छौँ भन्नुभएको हिसाबले हामीले हिजो शान्तिपूर्ण रूपमै हामी अगाडि बढ्ने भनेर हाम्रो कार्यक्रमले शान्तिपूर्ण रूपमै यो धरना कार्यक्रमले अगाडि बढायौँ। तर आज हाम्रो 9 जना हिरासतमा रहेका साथीहरू जो अन्यायमा परेका छन् उहाँहरू आज निस्किनुहुन्छ भन्ने हाम्रो ठुलो आशा र भरोसा थियो, जो कि प्रशासनको जिम्मेवार व्यक्तिहरूले भनिसकेपछि हामीले भरोसा नगर्ने कुरा पनि त रहेन। यो देशको धरानको जिम्मेवार व्यक्ति भएको हुनाले यो धरानलाई साँच्चै नै शान्तिपूर्ण शान्ति क्षेत्र बनाउनु पर्छ भनेर हामी आफै यो धरनामा बसिराखेको हुनाले हामीले त्यसरी नै जिम्मेवार ढङ्गले हामीले बुझ्यौँ। तर प्रशासनको केही ढिला सुस्तीको कारणले भन्ने लाग्छ मलाई, यति त भन्न पाइन्छ होला जस्तो लाग्छ। कम्तीमा पनि आज 10 बजे नै अर्थात् 12 बजेभित्र सरकारी वकिल कार्यालयमा हाम्रो 9 जनाको मिसिल पुगेको भए आज हाम्रो 9 जना साथीहरू रिहाई हुनुहुन्थ्यो, रिहाई हुन्थे। तर ढिलै भए पनि अहिले भर्खरै 2 बजे 2:30 बजेतिर चाहिँ हाम्रो 9 जना साथीहरूको मिसिल सरकारी वकिलमा पुगेको छ। यो कुरा तपाईहरुले सुनाउनै पर्ने हुन्छ, फेरि पनि तपाईहरुले बुझ्नै पर्ने हुन्छ। त्यो कारणले मात्र म यहाँ उभिएको छु। हाम्रो 9 जना साथीहरू किन रिहाई भएनन्, के भइरहेको छ? धेरै ठाउँबाट देश विदेशबाट फोन आइरहेको छ। त्यो हिसाबले धरनामा रहेका जति पनि साथीभाइहरू, धराने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा हामीले सुनाउनै पर्छ। र देश विदेशबाट हामीलाई सोधिरहनु भएको छ, हाम्रो मान्छेहरू कहिले निस्किनुहुन्छ, किन यहाँ यति लामोसम्म थुनिएका छन्, आज 16औं दिन भइसक्यो किन निस्किँदैनन् भनेर चारैतिरबाट हामीलाई सोधिरहेका छन्। त्यसले गर्दाखेरि म यही चोकबाट, यही धरना कार्यक्रमबाट तपाईँलाई भइरहेको कुरालाई मैले तपाईहरु समक्ष राख्न मात्र चाहेको हो। आज 9 जनाको मिसिल सरकारी वकिल कार्यालयमा आइपुगेको छ। सरकारी वकिल कार्यालयबाट 7 जनाको सिडिओ कार्यालयमा जान्छ, 2 जनाको जिल्ला अदालतमा जान्छ, जहाँ चाहिँ सामान्य धरौटी राखेर हाम्रो मान्छेहरू रिहाई हुन्छ। आज अलिकति 1 घन्टा मात्र अगाडि पुगेको भए सायद सिडिओ कार्यालय के अरे जिल्ला अदालतमा पुगेको भए हाम्रो मान्छेहरू रिहाई भइसक्थे। तर पनि हामी धैर्य गरौँ, किनभने हामी यो देश बनाउनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि हामी उभिएको हो। हामी घाम पनि नभनी पानी पनि नभनी आज 16औं दिनसम्म त हामी पनि यहाँ धरनामा बसिरहेका छौँ। साथीहरू हिरासतमा हुनुहुन्छ, हामी धरनामा छौँ। त्यसले गर्दाखेरि एउटा देशले बनाउनु पर्छ भनेर हामी हिँडेका योद्धाहरू हामी अनवरत रूपमा हामी लाग्ने नै छौँ, हामी थाक्नु हुँदैन। जो कि अस्ति नै मैले यहीँ उभिएर भने, जो अफ्रिकामा काला र गोरा बीचको जो द्वन्द्व भइरहँदाखेरि के अरे काला जातिहरू मुक्तिको लागि, अफ्रिकाको के अरे मुक्तिको लागि जो नेल्सन मण्डेलालाई 27 वर्ष जेल बसेको थियो, जो कि आज हामी बर्माको आङसान सुकीको हामी उदाहरण दिन सक्छौँ। उहाँ आजीवन के अरे उहाँलाई पनि के अरे उहाँलाई घरबाट निस्किन नदिने एउटा नजरबन्द चाहिँ त्यहाँको राज्यले लगाएको थियो, जो महिला नेत्री हुनुहुन्छ। त्यसरी नै आज हाम्रो 7 जना जो हिरासतमा हुनुहुन्छ उहाँहरू पनि अब यो देशको लागि नेता हुन्, अब नेता बनेर निस्किनुहुन्छ। हाम्रो जो 2 जना योद्धाहरू हुनुहुन्छ उहाँहरू भनेका नेल्सन मण्डेला हुन्, जसले अब यो देशको नेतृत्व गर्नुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि आज म धेरै बोल्न चाहन्न, मैले अघि भनिसकेँ, आज ढिलो भए पनि हाम्रो के अरे जिल्ला प्रहरी कार्यालयबाट जो मिसिल के अरे हाम्रो सरकारी वकिलमा ल्याउनु भयो, उहाँहरूले काम सकाएर त्यहाँसम्म पुर्याउने काम गर्नुभयो। त्यो हिसाबले म आज जिल्ला प्रहरी कार्यालय पनि म एसपी साहब लगायतको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र भोलि शनिबार छ, पर्सि आइतबार, भोलि अब अफिस बन्द हुन्छ, पर्सि आइतबारको दिन जहाँसम्म मलाई लाग्छ सरकारी वकिल कार्यालयबाट 10 बजे नै हाम्रो काम सुरु गरेर सिडिओ कार्यालय र जिल्ला अदालतमा हाम्रो मिसिलहरू पुर्याउनु हुनेछ। हामी आशावादी छौँ। त्यो मानेमा हामी के अरे सरकारी वकिल कार्यालयले पनि हाम्रो काम छिटै गर्नुहुन्छ भन्ने आशा हामी व्यक्त गर्दछौँ। सिडिओ साहबले पनि समयमै हाम्रो कामले पुरा गर्नुहुनेछ। सम्मानित जिल्ला अदालतले पनि हाम्रो यो अन्यायमा परेका हाम्रो योद्धाहरूको मिसिललाई छिटै नै उहाँहरूले अध्ययन गरेर समयमै अन्त्य गर्नुहुनेछ, सकाइदिनुहुनेछ र हाम्रो 9 जना साथीहरूले रिहाई गर्नुहुनेछ भन्ने हामी आशा व्यक्त गर्दै भोलि चाहिँ शनिबार, हामी श्रमबार भन्छौँ, भोलि श्रमबार भएको हुनाले भोलिको हाम्रो यो धरना कार्यक्रम चाहिँ स्थगित हुन्छ। भोलि स्थगित मात्र, फेरि फिर्ता होइन है, हामीले भन्दै आएका छौँ जबसम्म हाम्रो 9 जना साथीहरू रिहाई हुँदैनन् तबसम्म हाम्रो यो धरना कार्यक्रम रहिरहन्छ। त्यसले गर्दाखेरि भोलि चाहिँ श्रमबार भएको हुनाले श्रमको कारणले हाम्रो 3 बजेको कार्यक्रम चाहिँ स्थगित हुन्छ र पर्सि आइतबारको दिन हामी फेरि पनि 3 बजे यो धरना कार्यक्रममा हामी आउनेछौँ। मैले अघि उद्घोष गरिसकेको छु, जबसम्म हाम्रो 9 जना साथीहरू यो यहाँ आइपुग्नुहुन्न धरानमा, जबसम्म उहाँहरू छोडिनुहुन्न तबसम्म हाम्रो धरना कार्यक्रम जारी रहन्छ। भोलि श्रमदानको कारणले मात्र हाम्रो स्थगित भएको हो। त्यसो भएको हुनाले तपाईँहरूले अहिले जति पनि यो प्रशासन र हामी बीचमा भइरहेको समन्वयका कुराहरू र भइराखेको कुराहरूलाई तपाईँलाई मैले जानकारी गराउँदै म आफ्नो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान।
धन्यवाद छ हाम्रा पहिचानवादीका युवा नेता जेनरल आवतीज्यूलाई। उहाँले जुन हिजोबाट जुन हामीले 14-15 दिन चाहिँ यो भानुचोकमा सडकबाट आवाज चाहिँ न्यायको आवाज बोलिराख्दाखेरि न्याय पक्षले जुन किसिमले हामीमाथि सम्बोधन गरेको आजसम्मको प्रगति प्रतिवेदन, प्रगतिका कुराहरू उहाँले राखेर गइसक्नु भएको छ र यसै गरेर भोलिको विषयमा पनि उहाँले पनि जानकारी गराइसक्नु भएको छ र हामीलाई थाहा छ जहिले पनि एउटा हातले ताली बज्दैन भनेर यो दुईटा हातले ताली बजाउनको लागि हामी हिजो र आज र पर्सिसम्म ती तालीलाई साथ दिनका लागि हामी यहाँ उभिएका छौँ। म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, किनभने दुईटा हातले ताली बजेकोले गर्दाखेरि हामीले ती तालीलाई समर्थक गर्दै हाम्रा कार्यक्रमका योजनाहरू अलिक शान्तिपूर्वक तरिकाले राज्य सामु हामीले यहाँ गुहारिरहेछौँ र हाम्रो कुराहरू राखिरहेछौँ। र यति भन्दै म आजको कार्यक्रमलाई अन्त्य गरिदिनुको लागि हाम्रा यो स्वतन्त्र नागरिक समाजका जो अगुवाई हुनुहुन्छ र यो धरना कार्यक्रमलाई एक पक्षबाट उहाँले नेतृत्व गरिराख्नु भएको छ र उहाँलाई म यो आजको यो चाहिँ धरना कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ दिनेश राई हुनुहुन्छ, उहाँलाई यो कार्यक्रम समापन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै म पनि यही माइक मार्फतबाट यही कार्यक्रमबाट अहिलेको लागि बिदा हुन चाहन्छु। हस्, सेवारो, नमस्कार, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। यहाँ मैले धेरै कुराहरू भन्नु हजुरहरूको टाइम लिन चाहिनँ। सम्पूर्ण कुराहरू आजसम्मको मभन्दा अघिका प्रवक्ताज्यूहरूले भनिसक्नु भएको छ। त्यस कारणले मैले एउटै कुरा भन्छु, अब हाम्रो साथीहरू आउनुहुँदैछ पर्सि, त्यो पर्सि तपाईँ हाम्रो भव्यता साथ यहाँ उपस्थिति हुनुपर्छ र भोलि हाम्रो यहाँ चाहिँ यो कार्यक्रम हुँदैन, कारण हाम्रो श्रमदान हुन्छ। श्रमदान चाहिँ 20 नम्बरको यो साबुन फ्याक्ट्रीमा हुन्छ। त्यहाँ चाहिँ यहाँ सम्पूर्ण हाम्रो श्रमदाताहरूको भोलि यस्तै गरिमामय उपस्थितिको आशा राख्दै म यहाँहरूप्रति सबै कुराहरू भनिसकेका छन्, मैले भन्ने कुरा केही रहेका छैनन्। त्यस कारणले गर्दाखेरि यो सभा आज यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र भोलि तपाईँहरूको उपस्थिति यस्तै गरी श्रमदानमा भइदिनु हुन भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। जय धरान।
दर्शक महानुभावहरू, आजको धरना कार्यक्रम सकिएको छ र एउटा खुसीको कुरा चाहिँ के भने प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ रिहाईको। तर अलिकति समय अभावको कारणले गर्दाखेरि पर्सि आइतबार चाहिँ पक्कै पनि सबैजना एकैचोटि रिहा हुनुहुनेछ भन्ने जानकारी प्राप्त भएको छ। यो निकै सुखद कुरा हो दर्शक महानुभावहरू।